नमस्ते गुरु।
नमस्कार दर्शकवृन्दलाई पनि नमस्कार सबैजनालाई। हजुर, खास राजा भन्दा पनि राष्ट्रवादलाई जगाउन आवश्यक छ नेपालमा होइन। राष्ट्रवादी को उसले गर्दाखेरि यो अभावले गर्दाखेरि नेपालको लगानी यहाँ चाहिँ लुट्दै विदेशतिर लगानी गर्दै गर्न थाले ठुल्ठुला यी चाहिँ भ्रष्ट नेताहरूले होइन। यो कुराहरूलाई कम्तीमा पनि रोक्नको लागि अब नेपालमै के कस्तो गरे, उद्योग गरे, के गरे, राजा राजपरिवारबाट त्यसरी बाहिर लगानी भएको खासै देखिएन कि अहिलेसम्म। त्यही भएर राष्ट्रवाद अब यी नेताहरू भनेको त तपाईँको यी छोराछोरी सन्तान सबै अमेरिका, अस्ट्रेलिया कहाँ कहाँका पिआर भइसकेका छन् हेर्नु होइन। यिनीहरू आदि उताका आदि यताका नागरिक हुन् यिनीहरू त। यिनीहरू यहाँ उन्जेल राम्रैसँग यहीँ बस्छन्, भएन भने उतै गएर बस्ने हुन् यिनीहरू। कर्मचारी शुद्ध त्यस्तै अवस्थामा छन् कि भनेपछि।
अनि यो त तपाईँले भनिराख्नु कुरो भएको हो होइन, विगतका दिनदेखि विशेष त गरिकन हिजो श्री 5 बडा महाराज सरकारलाई नि दरबारमा लगेर राख्ने, श्रीपेश लगाउने भन्ने कुरामा जनताहरू विश्वास गरेका थिए, जनतालाई घात भयो भन्ने पनि कुरा आइराखेको छ
हजुर हजुर हजुर, होइन यस्तो तपाईँको कस्तो भने अब राजा ज्ञानेन्द्र भनेको हाम्रो धार्मिक हिसाबले हेर्नु भने अहिले पनि ज्ञानेन्द्र राजा नै हुन् हेर्नु है। धार्मिक हिसाबले जस्तो हामीले अब संविधानले चाहिँ एउटा हिन्दू धर्म धार्मिक हिसाबले चाहिँ अब वैदिक सनातनी हिसाबले चाहिँ धार्मिक हिसाबले हेर्ने भने ज्ञानेन्द्रभन्दा अर्को राजा त छैनन् नि अहिले, छन् त छैनन् नेपालमा भने राजा नै हिन्दू नै हुन्।
नेपालमा।
अझ भारतमा कतिपय ठाउँहरूमा त राजालाई हिन्दू सम्राट पनि भनिन्छ होइन। भनेदेखि अब उनीहरूको त्यतिखेर
हिन्दू सम्राट भनेकै कारणले योगीको फोटो राखियो नि त हिजो कार्यक्रममा विरोध आएछ, विरोध गरेका छन्।
अब त्यो चाहिँ यस्तो छ, मैले पनि फोटो चाहिँ देखायो हेर्नु होइन। अब कसले कसले भन्दै
इन्डियाको चाहिँ दाना पानीबाट चाहिँ हिजोको चाहिँ कार्यक्रम भयो भन्ने कुरा पनि आइराखेको छ, यसलाई के हुन्छ?
अब त्यो दाना पानी पनि नभनी हिजो त स्वतःस्फूर्त रूपमा जनता नै हेर्न जाग्न उठेका हुन् हेर्नु होइन। हामी पनि त्यो उसमै थियौँ है, त्यो भएर त्यो त नभनौँ। तर पनि त्यो फोटो चाहिँ किन ल्याइयो, त्यो चाहिँ एउटा कस्तो भने एउटा चाहिँ अब गोरखसँग नजिक भएर, गोरखनाथसँग नजिक भएर र गोरख परम्परा अन्तर्गतको चाहिँ एउटा गुरु गोरखले त अहिले के अरे
गोरखनाथको गुरु त नेपालमा पनि त थियो होला नि त, भारतकै गुरुलाई राख्नुपर्ने थियो र।
नाथ परम्परा होइन त्यो हुन्थ्यो हाम्रो उसलाई बलभद्र गुरुलाई को फोटो टक्क राखिदिए कति राम्रो हुन्थ्यो। म त झन् कति खुसी हुन्थेँ हेर्नु होइन। उहाँ झन् नाथ योगी महायोगी चाहिँ बलभद्र नाथ त योगी हो नि त गुरु होइन, उहाँलाई त मान्नु पऱ्यो नि त नेपालमा। नेपाल उहाँलाई नमानेर कहाँ योगीको चाहिँ फोटो ल्याएर झन् टसाएर हिँडिरहेको थियो हेर्नु, त्यो गलत हो हेर्नु। त्यो चाहिँ म त्यसलाई चाहिँ म सही भन्दिनँ होइन।
अनि उहाँ फेरि योगी पनि हुनुहुन्छ, त्यहाँमाथि मुख्यमन्त्री पनि भारतको हुनुहुन्छ होइन। त्यो कारणले गर्दा त उहाँको राख्दाखेरि त अब त अहिलेका दलबलका नेताहरूले त अब त राजावादी त जिरोमा जान्छ भन्ने कुरा पनि तलमल गरिसके हिजोदेखिबाट।
हजुर, त्यस्तो होइन। त्यो अब कहीँ कसैले कुनै उसले चाहिँ एउटा कसैले सानो गरेको सानो गल्तीलाई त्यसैलाई इस्यु बनाउने त्यो ठुलो कुरो भएन होइन। तर पनि त्यहाँ कहीँ प्रभावित भयो होला त्यो व्यक्तित्वहरू होइन, कोही कतैबाट नचाहिने योगी नरहने
सञ्चार माध्यममा त त्यही न्युज बेसी आएको छ, हेर्नु भएको छैन।
होइन, त्यो कहीँ प्रभावित भएर होला त्यो। खासै त्यसलाई हामी पनि स्वीकार गर्दैनौँ होइन, किनभने हामी पनि एउटा राष्ट्रभक्त नेपाली हौँ, हामी पनि नागरिक हौँ होइन। हामी जसलाई समर्थन गरे पनि हामीसँग भोटर कार्ड छ, हामी भोट दिन्छौँ।
यो ब्यानर राखेको गलत हो सही हो सर?
एकदम गलत हो त्यो त, म कुनै हालतमा सही मान्दिनँ त्यो कुरालाई चाहिँ। त्यो चाहिँ एउटा त्यो केही कुराहरू खान पाएर, केही कुराहरू लिन पाएर उसले मोटिभेसन गर्यो होला हाम्रो के अरे योगी नरहरिनाथजीले होइन।
राज संस्थालाई के सल्लाह दिनुहुन्छ?
मोटिभेसन गर्नु ठुलो कुरो होइन, मोटिभेसन हामी पनि गरिरहेको छौँ त। राज संस्था आउँछ, राज संस्था आउनुपर्छ, राष्ट्रवादीमा जुर्मुनाउनु पर्ने रहेछ, राष्ट्रियता चाहिँ कमजोर भयो भनिरहेको भने त हामीले अरू के भनिरहेको र, हामीलाई के चाहियो र, हामीलाई ज्ञानेन्द्रले के दिन्छन्, हामीलाई ओलीले के दिन्छन्, शेरबहादुरले के दिन्छन्, हामीलाई कसैले के त दिँदैन, हामीलाई थाहा छ होइन।
भतेर दिँदैन, इन्डियाले भतेर दिँदैन है। हो,
भने हामी किन बोलिरह भन्दाखेरि राष्ट्रियता कमजोर बनाए यिनीहरूले, राष्ट्रको चाहिँ प्रकृतिको सहित चाहिँ एउटा दोहन गरे होइन। अब एउटा चाहिँ प्रकृतिको दोहन हुँदा हुँदा यो चाहिँ के अरे अहिले पछिल्लो समयमा त देशै रहने नरहने अवस्थामा पुर्याउन लाग्यो। भ्रष्टाचार यति मौला आयो यो देशमा भनेर यो चिज चाहिँ रोकिनुपर्छ, यो चिज चाहिँ काहीँ न काहीँ गलत भइरहेछ भन्ने कुरोको मोटिभेसन गरेको त अनि हामीले अरू के गरे हो र कि
राजालाई यसरी चाहिँ दरबार आउँछु भनेर तपाईँले प्रचार गर्नु पर्दैन, चुनावमा भाग लिएर आउनुहोस् भनेर शीर्ष नेताहरूले भनिराख्नु भएको छ, के भन्नुहुन्छ?
होइन। यस्तो
नेपालको अहिलेका भएका प्रधानमन्त्रीले पनि भनिराख्नु भएको छ।
राजा भनेको नेता जस्तो होइन कि, राजा र नेतामा फरक छ। नेता भनेको चुनावको जनमत लिएर आउनुपर्ने कुरा हो होइन। राजा भनेको चाहिँ एउटा मान्ने कुरा हो होइन। जस्तो हामीले हाम्रो गार्जेनलाई मान्ने कि नमान्ने भन्ने कुरा आउँछ कि, हामीले हाम्रो घरको गार्जेनलाई मान्ने कि नमान्ने, नैतिकता हामीले पढ्ने कि नपढ्ने होइन, संस्कार हामीले कहाँको संस्कारबाट हामी अगाडि बढ्ने।
राज संस्थाले राप्रपा पार्टीलाई समातेको कारणले यस्तो बोलेको हो उनीहरूले के जस्तो लाग्छ? एउटा हिसाबले हेर्दा फिल चाहिँ देखियो नि त।
यस्तो छ। अब राप्रपाको पनि द्वैत चरित्र छ होइन। उहाँहरू अब गणतन्त्रको भत्ता खाएर राजतन्त्रको चाहिँ वकालत गर्नेहरू उहाँहरू थाहा छ हामीलाई होइन।
हो,
त्यो भएर अब यो अब उहाँले त नुनको सोझ हो, हामीले चाहिँ नि अब थाहा छ नि त पहिलादेखि कमल थापाको पनि दुई चरित्रकै कारण अहिलेसम्म राज संस्था 0 पोइन्ट नै पुग्यो होइन।
0 पोइन्ट पुग्यो उहाँको पालामा।
हो, अनि उहाँहरू हुनुहुन्थ्यो नि त, उहाँहरूले चाहिँ के अरे हिन्दू राज्य किन समय उहाँहरूले राख्न सक्नु भएन होइन, त्यो कुराको सम्बोधन किन गर्न सक्नु भएन? हामी
राजालाई निकाले, राजालाई दरबारबाट अहिलेको व्यवस्थाले निकाल्दाखेरि कसैले आँसु पुस्न गएका थिएनन् नि त।
नै त्यो अब के त्यो
राप्रपाहरू पनि निकाल्नुपर्छ भन्ने पक्षमा त थिए नि त्यतिखेर।
थिए नि होइन, उसबाट के अरे हाम्रो प्रतिनिधि सभाबाट त्यो चाहिँ नि उ नै गराएर गरे हो त त्यो त होइन, पटक पटक चिठी पठाएर ज्ञानेन्द्रलाई खाली गरिदिनु छोडिदिनु भनेर चाहिँ नि ज्ञानेन्द्रले छोड्या होला त्यतिखेर।
हो हो,
तथापि त्यहाँ केही सम्झौताहरू चाहिँ भएको थियो होइन, त्यो सम्झौता चाहिँ पालन कार्यान्वयन भयो कि भएन त्यो कुरा चाहिँ अब उनीहरूले जानुन् या राजाले जानुन् या त चाहिँ नेताहरूले जानुन्। माधव कुमार नेपाल, गिरिजाप्रसाद कोइराला को को हुनुहुन्थ्यो क्या त्यतिखेर सम्झौता गर्नेवालाहरू होइन। अब पछि चाहिँ मैले सुनिरहेको थिएँ ज्ञानेन्द्रले दरबारी पक्षबाट चाहिँ हाम्रो पहिलाको कार्यान्वयन हुनु पऱ्यो नि भन्दा गिरिजाले गरेको सम्झौता गिरिजासँगै गएर कुरा गर्नुहोस् भनेर भने रे भन्ने सुनेको थिएँ होइन। त्यो कहाँसम्म सत्य के हो, तर पनि हिजोको चाहिँ एउटा हिजोको जहाँसम्म हिजोको कुरा ल्याउनु भयो नि यहाँले होइन, हिजोको कुरामा चाहिँ के छ भन्नुहुन्छ होइन, होइन यस्तो छ हिजोको कुरा भनेको चाहिँ कस्तो भने
दरबार लाने कुरा थियो क्या, दरबारमा लगेर श्रीपेच पहिल्याउने कुरा थियो क्या। जनता त्यो भएर सडकमा आएका हौँ भन्छन्, हामीलाई निराश बनाए जनतालाई भन्ने कुरा गरेको छ।
नेताहरूले होइन नेता यस्तो नेताहरूको वितृष्णाको प्रतिफल हो हिजोको जनमत चाहिँ। नेताहरू होइन
राष्ट्रिय प्रजातन्त्र पार्टीले झुटो चाहिँ प्रचार गर्यो, हामीलाई चाहिँ भ्रम छ र भन्ने कुरा गर्यो।
त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँ यति लेखेर राख्नु होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै हालतमा राजालाई लगेर श्रीपेच लगाएर उसमा राख्दैन के, त्यो कुरा हामीलाई थाहा छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको अघि नै मैले भनिहालेँ एउटा जबकि एउटा द्वैत चरित्र भएको, अब आजभोलि तपाईँ हेर्नु न त्यो कुनै एउटा डिभोर्स गरेर बसेको महिला पुरुषको हेर्नु त, त्यो बच्चाहरूको हालत हेर्नु त, आमा कहाँ गएर त्यसरी नजिक भएर आउँछ, बाउ कहाँ उनीहरू पेन्डुलम भएर आउँछ कि त्यतिकै कि त्यही टाइपको चाहिँ गतिविधि हो नि त त्यो त।
हो,
अब डिप्रेसनमा गएर आउँछ हेर्नु।
डिप्रेसनमा गए,
अब राप्रपा कि त गणतन्त्रलाई छोडेर हामी चाहिँ भनेर एउटा कुनै खुकुरी राष्ट्रिय के हो होइन, झन्डा सन्डा लिएर अगाडि आउनु पर्यो, उभिनु पर्यो हामी यो धारमा भनेर। अनि उनीहरू गणतन्त्रबाट भत्ता पनि मन्त्री पनि पड्काइरहने, अनुकूल भयो भने खाइरहने, अनि मन्त्री खाइरहने, अहिले त खाएको छैनन्, जो खाए होइन खाए, अब
मन्त्री पनि खाइरहेको छ, 2-4 महिना त खाए नि त। माओवादीसँग गएर साँठगाँठ गाँस, माओवादीसँग एउटै गाँसमा भात खाएको हो क्या।
खाए, अब गणतन्त्रसँग आन्द्रा भुँडी पनि जोड्ने हो त।
हामी जनता पत्याउने त्यस्तो है।
अनि हामी त्यो नाटकलाई हामीले पत्याइदिनु पर्ने होइन।
हो,
अनि त्यो अब त्यो अहिले पछिल्लो समयमा त राजाबाट पनि त समर्थन नभएर त अनि के अरे हाम्रो कमल थापा छुटेर गएको होइन र, जिरो भएको।
जिरो भएको
फेरि पनि कमल थापाले अझै राजा भनेको अब जो एउटा यो भन्छ नि भोलिको दिनमा राजा स्थापित भए दरबारमा गए भने पनि सबभन्दा मोहर चढाउन जाने ढोग्न जाने यिनै नेता हुन् कि, तपाईँ यति कुरा लेखेर राख्नु न भने होइन यिनै नेता
कपाल थाहा पाएन। लिङ्गदेनलाई लास्टमा के अरे घर न घाट बनाउनु बेर छैन,
बेर छैन। त्यही भएर अहिलेको यो जुन पछिल्लो अवस्था परिस्थिति हेर्दाखेरि चाहिँ नेताहरूले चाहिँ नेता र राजाको सम्बन्ध भनेको जो तल परिरहेको छ नि, तल पहाडीमा जस्तो लाग्छ नि उनीहरूलाई होइन, त्यही भएर उनीहरू चाहिँ अलिकति कुरा गरे आउनु होइन। भोलि राजा अलिकति सेना र राजा अलिकति माथि आउने बित्तिकै यिनीहरू तुम शरणम गर्दै ढोग्ने यिनीहरू नै जान्छन्, खाने लुट्ने यिनीहरूले नै हो, गर्ने यिनीहरूले नै हो कि।
जनताले पाउने केही होइन।
जनताले के पाउँछन् कि तपाईँ के पाएको थिए के पाउँछन् त्यो कसको ग्यारेन्टी
हिजो जनताले दुःख पाए भन्छ नि, तपाईँलाई के लाग्छ?
के छ राजतन्त्रमा
होइन, राजतन्त्रमा दुःख पाए, राजाले चाहिँ थिचोमिचो गरे भन्ने
होइन। त्यो यस्तो थियो पहिला चाहिँ के थियो भने एकजना राजा र राजाका परिवारहरूले मोज मस्ती के के गरेकै हुन् हेर्नु होइन। अहिले पछि चाहिँ धेरै राजा भयो कि, छोटे राजा धेरै भए, राज्यै राजा हेर्नु तपाईँ मलाई भन्नु न ल होइन, आमै त्यहाँ कहाँ भेट हुन्छ, त्यहाँ त सबै राजै राजा भेट हुन्छ।
छोटे राजा है। वडामा गयो भने नि राजाहरू भेट्नुहुन्छ है, वडा अध्यक्ष भेट्नुहुन्न।
यहाँ त सडक रोडमा पुलिस शुद्ध चाहिँ राजा बनिरहेको हुन्छन् हेर्नु है। राज्य संयन्त्र भनेको सेवा दिने हो नि त राज्यले भन्छ जनतालाई होइन।
हो,
जनताको सेवाको लागि स्थापित भएको संयन्त्रले जनतालाई दबाबमा राख्ने भने यो त कहाँको तन्त्रै भइगयो नि यो त होइन। यो त चाहिँ यो किमजोङको चाहिँ ऊभन्दा खतरा तन्त्र हो नि यो होइन, तानाशाह हो नि होइन। अब उनीहरू अब बोल्न नपाइने हेर्नु पछिल्लो समयमा के के मनमा आएको कि बुद्धि के के आएको, बोल्ने अधिकार पनि बोल्न नपाइने रे, नेताको विरुद्धमा बोल्यो कि त थुनिदिने रे लगेर है होइन।
राणा शासन,
राणा शासन अनि यो शाही शासन भन्दा अरू के के यो गणतन्त्रले चाहिँ के दिने रहेछ त भन्दा दुई चारजना त फेरि बोल्छन्, हामीलाई गाली पनि गरिरहेको हुन्छन्, ए यो खै के, हामी केही पनि होइन हेर्न, हामी तपाईँ हामी जस्तै सबै एउटै जस्तो लाग्छ।
राणा शासन लागू गर्न थाले होइन त अहिले
हामी त अझ अध्यात्म तन्त्र होइन, यो धर्म धार्मिक मान्छे हो हामी होइन, धर्मलाई तन्त्रलाई ज्योतिष शास्त्रलाई होइन, वैदिक वेदान्तलाई लिएर बुझेर अगाडि बढ्ने मान्छे होइन।
अहिले के पनि भन्ने गरेका छन् भने अहिलेका नेता पनि दिल्लीबाट परिचालित होइन, राजा चाहिँ बिहारबाट परिचालित रहेछन् भन्ने कुरा गरेका छन्, के भन्नुहुन्छ यसलाई?
हजुर हजुर। त्यो एउटा त्यो उसको फोटो, नाथको फोटो देखेर, त्यो आदित्यनाथको फोटो देखेर त्यो भने होला नि होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने मान्छे हुन त अब राजा भनेको हिन्दू सम्राट भनेपछि हिन्दू जहाँ जहाँ छन् उनीहरूले चाहिँ कार्यक्रमहरू बोलाउने, सम्मान गर्ने ज्ञानेन्द्रलाई अथवा राजपरिवारका सदस्यहरूलाई गरिरहेछन्, त्यो एउटा संस्कारमा पर्छ होइन।
गरिराखेका छन् नि,
त्यो संस्कारमा पर्ने भएर, वैदिक सनातन संस्कारमा पर्ने भएर राजालाई चाहिँ नि विष्णुको स्वरूपमा मानेर त्यो गरेका हुन् होइन। यो चाहिँ कसैले विरोध गर्दा पनि हुँदैन, केही पनि हुँदैन होइन। नभएदेखि वीरेन्द्र राजा मर्दाखेरि सबैको कपाल किन काटेको थियो त होइन? हाम्रा बाबुबाजेले कपाल काटेको थियो राजा मर्दाखेरि भनेपछि राजा के अरे राज संस्थालाई त आफ्नो परिवारको सदस्य जस्तै मानेका रहेछन् पहिलादेखिको होइन। पछिल्लो समयमा गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, के के तन्त्र भनेर ल्याए नेताहरूले आफ्नो अनुकूलमा हुने गरी। यो होइन, यो छलछाम गरेर ल्याइयो कि यो जनताको पक्षमा ल्याइएको भए यो एकदमै राम्रो हुने थियो हेर्नु है।
आफू मोटाउने मात्र तन्त्र ल्याए होइन,
अनि यो ल्याउने बेलामा पनि दुई चारजना कहाँ कहाँ बसेर कसलाई लेखे होइन, दुई चारजना भएर लेखे, पछि त्यहाँ अनुमोदन गरे मात्रै त हो नि सबैले। त्यो पनि हात उठाउन नपाउने कोठे कार्यक्रममै भएर यो ल्याएको भएर त्यत्रो जनतासँग राय सल्लाह सुझाव लिने भनेर
कोठे कार्यक्रम है, कोठे कार्यक्रम, जनतालाई केही थाहा बुद्धि सुद्धि छैन। अहिलेको व्यवस्थाले त राति चाहिँ 12 बजे चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ सबैजना जनता सुतेको बेला संविधान जारी गर्छ, के गर्नु पर्यो राति 12 बजे गर्छ भन्नु, शुक्रबार गर्ने राति 12 बजे हामी जनता पत्याइदिने उस्तै
संविधान जारी हो त। राति 12, शुक्रबार त्यो पनि होइन, शुक्रबार फेरि है 12 बजे गर्ने, अनि त्यो भए चाहिँ पत्याइदिने हो। त्यो भएर यो छलछाम यो गरिएको, यो छलछाम भन्दा नि बिचरा हाम्रा नेताहरूलाई नि गरेका होइन नि, बाहिरका यो बाहिरका सड्य एजेन्ट, यिनीहरू एजेन्ट दलालहरू हुन्, बाहिरकाले चाहिँ गर्नेवालाले गरे हो, गराउनेवाला अर्कै छन् होइन, गर्नेवाला मात्रै यिनीहरू हुन् कि देखिनेवाला मात्रै यिनीहरू हुन्, अदृश्यमा अरू नै शक्ति छन्।
बाहिरका एजेन्ट गरे। हस् त, समय दिनुभयो धन्यवाद।
हस्, धन्यवाद। हस्।